मेरो अमृता साई, मेरो घर पहिला दैलेख, अहिले वीरेन्द्रनगर 6 मा छु, सुर्खेतमा। म अलि केही न केही पुरानो कलाहरू बचाउँ कि भनेर दिदीबहिनीहरूलाई सबैलाई जम्पेको गरेर अनि मैले महिलाहरूलाई ड्रेस पनि बनाएको छु, पुरुषलाई पनि ड्रेस बनाएको छु। यो हाम्रो यो सुर्खेतमा मौसम लाग्छ, मौसममा केही न केही हामीले यो कला बचाउन पर्छ, हामीले यो अर्को यो लोकगीतमा लाग्नु हुँदैन, देशी गीतमा लाग्नु हुँदैन भनेर हामीहरूले कलाहरू बचाउन लागि हामीले धेरै मिहिनेत गरेका छौँ। तर सरकारबाट केही सुनाइ त छैन। हामीहरू त्यत्तिकै 1 गते र 15 गते आएर हामीहरू त्यत्तिकै आफ्नो सुखानी दुखानी दिदीबहिनीहरूले हाम्रो घरमा के छ कस्तो छ, सुख दुःख कस्तो छ, आना र मिहिना भनेर हामीहरूले जम्मा गर्ने गर्छौँ।
मेरो नाम सर्वराज थापा।
घर कहाँ हो तपाईँको?
घर मेरो दैलेख जिल्ला हो। अहिले वीरेन्द्रनगर वार्ड नम्बर 18 मा बस्छु। पुरानो एउटा लोक संस्कृति हो यो। यसलाई जगेर्ना गर्नुको लागि महिलाहरू हुन्, पुरुषहरू हुन्, दाजुभाइहरू हुन्, हामी सबै मिलेर एक ठाउँमा बसेर यसलाई जगेर्ना गरौँ भनेर लागि परेका छौँ। यहाँका पूर्वतिर बस्नेहरू सबै चाहिने किसिमका मान्छेहरूले अहिले हामीहरू चाहिने यो नयाँ भाषा परिमार्जन भइसकेपछि हाम्रो भाषाले अलिक उपेक्षा गर्ने चाहिने परिपाटी भएको छ। त्यस उपेक्षा नहोस्, यसको चाहिने अलिकति राज्यले पनि सुनवाई गरोस्, संरक्षण गरोस् भन्ने हिसाबले हामी लागि परेका हौँ।
एक्लै रिङ्दो बियो गाडघाटको
बनालो। हाम्रा नेता कोही भएन, जिल्ला पिछडियो।
ए जिल्ला पिछडियो हाम्रा नेता कोही भएन।